एभ्रिवान, आज चाहिँ हामी रमाइलो डाँडामा रहेको त्यो हुन्छ नि यस्तो बेस्ट प्लेस छ अरे, let's see, त्यहाँ जानलाई रेडी भएर निस्किन लागेछौँ। Okay, see you.
अहिले चाहिँ हामी बाइपास रोडको चाहिँ हुलाक चोकमा छौँ। हुलाक चोकदेखि चाहिँ बाइपास रोड हुँदै केन्द्रीय बस पार्क अर्थात् पारस बस पार्क हुँदै चाहिँ टाँडीतिर अगाडि बढिरहेको छौँ लेफ्ट लिएर। टाँडी जाने हाइवे चाहिँ एकदम स्मुथ छ, 6 लेनको वे हुँदै हामी अगाडि बढिरहेछौँ। गोन्द्र्याङ पुगिसकेका छौँ हामी। यो चाहिँ टिकौली जङ्गल हो। टिकौली जङ्गल चाहिँ एकदम ड्रिम वे छ, हरियाली, दायाँ बायाँ बिचमा रोड। हामी जाँदा जाँदा यहाँ मृगहरू चरिरहेको देखिरहेछौँ। अहिले चाहिँ हामी निपानी चोकबाट राइट लिएर चाहिँ भित्र छिर्दैछौँ। मेरी बुढी चाहिँ पछाडि बसेर प्यातर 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 बोलिरहेछ। अहिले चाहिँ हामी रत्नगर 9 को लालपर्सामा आइसकेका छौँ। अब अगाडि बाटो बढिरहेका छौँ हामी। हरियाली छन् बाटाहरू, रमाइलो छ। हामी चाहिँ रमाइलो डाँडाको पिकनिक स्पोट साइडमा चाहिँ आइपुगेका छौँ। अनि एउटा यसो फुलमा मैले भिडियो खिचेँ। मेरी बुढीले पनि अगाडि गइरहेछिन्। हामी चाहिँ अहिले रमाइलो डाँडाको चाहिँ पिकनिक स्पोट एरियातिर छौँ। यहाँ चाहिँ पिकनिकहरू खानलाई, घुम्नलाई, बिदाको दिनमा केटकेटी घुमाउनलाई चाहिँ एकदम सुइटेबल एरिया छ। यहाँ साथीभाइहरूसँग यसो घुमघाम गर्नलाई एकदम रमाइलो छ है।
Hello everyone, हामी चाहिँ अब फर्किन लागेको, ऱ्यापअप गरेर हाम्रो आजको डे। हेर्नु त यहाँ यस्तो बिजी हुन्छ, यस्तो लाइन बस्नुपर्छ कि सिरियसली पुलमा भिडियो खिच्नलाई लाइन हेर्नु त कति धेरै मान्छे, यतापट्टि त्यति नै छन्, उतापट्टि साइडमा पनि त्यति नै मान्छेहरू छन् है।
पुलमा फोटो भिडियो खिच्नलाई लाइन।
अनि वर्थ लाग्यो, राम्रो छ। सनसेट भयो बेला हेर्नु सन, आहा कस्तो राम्रो देखिन्छ।
यति बेला आयो नि हुन्थ्यो।